नमस्कार, कार्यक्रम आधा आकाशबाट दिपा कोइरालाको। कार्यक्रम आधा आकाशमा हामी महिला र बालबालिकाका सवालसँग सम्बन्धित रहेर छलफल गर्छौं। यो कार्यक्रम तपाईँ हरेक हप्ताको बुधबार बिहान 7:30 बजेदेखि तपाईँको रेडियो भेरी एफएम 98.6 102.7 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 का वडा सदस्य चन्द्र कुमारी नेपालीसँग स्थानीय तहको ओडामा सदस्य भएर काम गरिरहँदा समग्र महिला र आफ्नो समुदायका लागि के उपलब्धि हासिल भयो भनेर साथी टेकराजले गरेको कुराकानी सुन्छौँ।
म एउटा दलितको छोरी हुँ र एउटा दलित परिवारमा हुर्किए तापनि मैले एकदमै सहज तरिकाले त्यो ठाउँमा मैले एउटा दलित नभएर एउटा राम्रै तरिकाले म बाल्यकालमा पनि एकदम अग्र स्थानमा अगाडि बढिरहेको थिएँ र त्यो स्थान भइराख्दाखेरिको अवस्थामा मैले सानै म पढेको स्कुलको नाम भाषा पाठशाला स्कुल हो र त्यहाँ 5 क्लाससम्म पढाइ हुन्थ्यो र 5 क्लास पास गरेर 6 क्लासदेखि त्रिभुवन उच्च माध्यमिक विद्यालयमा पढेको र 56 सालमा मैले एसएलसी दिएको। त्यसपछि मैले एससी पास गरेपछिको पढाइ बिचमा ग्याप भयो अनि फेरि मैले पढाइ सुरु गरेँ र
2056 सालमा एसएलसी दिनुभयो होइन, त्यसपछि तपाईँ ग्याप हुनुभयो अनि एसएलसी पासपछि ग्याप हुनुभयो, के कारणले ग्याप हुनुभएको थियो त्यो चाहिँ?
त्यतिखेर मैले ग्याप हुनुको कारण मेरो बिहे भयो। बिहे भएपछि 2 वर्षपछि बच्चा जन्मियो, त्यसपछि मेरो ग्याप भएको हो।
जे होस् त्यो पढाइलाई ब्रेक गर्नु पर्यो होइन।
हजुर,
अनि त्यसपछि चाहिँ के भन्दाखेरि बिहेपछि तपाईँले पढ्नुपर्छ, फेरि पनि निरन्तरता दिनुपर्छ पढाइलाई भन्ने आफै आफ्नो मनबाट त आयो सिर्जना भयो। धेरै घर परिवारहरूमा अझ महिलालाई पढेर के गर्ने हो र भन्ने हुन्छ होइन। अनि तपाईँको घर परिवारले चाहिँ तपाईँलाई सपोर्ट गर्यो फेरि पढ्नुपर्छ निरन्तरता दिनुपर्छ भनेर?
गर्नुभयो। मेरो परिवारमा एकदमै सपोर्ट, मेरो सासू ससुराले पनि सपोर्ट गर्नुभयो। मेरो श्रीमान पनि आफै शिक्षित भएको कारणले गर्दाखेरि मलाई पढाइमा एकदमै सपोर्ट गर्नुभयो र त्यसमा म एकदम मेरो परिवारलाई पनि धन्यवाद दिन्छु। म बिहे गरिसक्दा पनि मलाई अगाडि बढाउने भनेको मेरो श्रीमान, मेरो सासू ससुराको हात छ यसमा।
जे होस् उहाँहरूले चाहिँ यो रोकिएको पढाइलाई फेरि निरन्तरता दिनुपर्छ भन्ने धेरै परिवारमा हुन्न, तर तपाईँको त्यसमा सपोर्ट पाउनुभयो पढ्नु।
एकदमै मेरो सासू नपढेको भए पनि र मेरो ससुराले अलिकति पढ्नु भएको, तर हामी नपढे पनि मेरो छोरा बुहारीले पढुन्, मेरो बुहारी पढोस् भन्ने उहाँहरूको चाहना थियो। मेरो भाइ बहिनी भन्नु पर्दाखेरि मेरो 7 भाइ बिना हो, 4 भाइ दाजुभाइ र 3 बहिनी दिदीबहिनी हो। दिदीबहिनीमा म कान्छो, दाजुभाइमा मदेखिको सानो भाइ। त्यसपछि मेरो पढाइमा मेरो माइतीतर्फबाट पनि मलाई त्यस्तो वञ्चित भएन।
आर्थिक अवस्था
आर्थिक अवस्था पनि त्यस्तो कमजोर थिएन मेरो।
जे होस् मध्यम नै
एकदमै सपोर्टिङवाला परिवार र दाईहरू जागिरवाला हुनुहुन्थ्यो। उहाँहरूले बहिनी कान्छी बहिनी हामीले पढाउनु पर्छ र उसले राम्रो काम गर्नुपर्छ भन्ने मेरो दाईहरूको पनि चाहना थियो, मेरो भाउजूहरूको पनि चाहना थियो।
अन्य समाजले के त्यो पढ्ने फेरि पढाइ निरन्तरता दिने बेला गाउँका अरू मान्छेहरूले पढेर के गर्ने हो र अब होइन घर व्यवहार भइसकेको मान्छे त्यस्तो सोच राख्ने छ नि, त्यो कसैले केही भन्नुभयो कि भएन त्यो गाउँ समाजमा?
नै त्यस्तो भएन। ल है त्यहाँ चन्द्रा त पढेकी छ अरे, अनि ठिक छ धनराशेको बुहारी, हाम्रो घर परिवारलाई धनराशे भनेर चिन्नुहुन्छ हाम्रो गाउँघरमा, र उहाँहरूले धनराशेको बुहारी पनि पढे लेखेको रहेछ र कति राम्रो गरेको, एकदम राम्रो मान्छे पनि ठिकै छ, बोलीचाली पढाइ लेखाइ पनि राम्रो रहेछ भनेर गाउँ समाज सबैले राम्रो। एउटा टोलमा पनि केही कार्यक्रम गर्दाखेरि पनि केही निवेदन लेख्न पर्यो भए पनि बुहारी तिमीले लेख्देऊ है भनेर त्यहाँको बस्तीले पनि भन्नुहुन्थ्यो मलाई।
ए भनेको गाउँ समाजले पनि त्यति ढङ्गले गर्नु भएन होइन। तपाईँले अब यो कुनै विभेदको सामना होइन महिला भएको कारणले अथवा त्यो हाम्रो यो एकातर्फ महिला भएको कारण अर्कोतर्फ दलित समुदायको भनेर त्यस्तो विभेदको सामना गर्नु पर्यो कहीँ कतै?
मैले त्यस्तो गर्नु परेन।
किनकि विभेद भन्नुपर्दा त मैले भन्नै पर्छ, दैलेखमा हामी पहिला पहिला व्रत बस्ने चलन थियो नि त। त्यतिखेर दैलेख भुर्तीको मन्दिरमा जाँदाखेरि त्यो मन्दिरमा हामी अब दमाईको छोरी अनि त्यसपछि त्यहाँ नेवार बस्ती धेरै थियो। हामी उनीहरूभन्दा अगाडि गएर हामीले त्यो मन्दिरभित्र छिरेर त्यहाँको माताले त चिन्नुहुन्थेन हामीलाई। हामी अगाडि गएर त्यसमा पूजा गरिसकेपछि ओ आज यो दमाईका छोरीहरूले त मन्दिर जुठो गराइदिए, छुइदिए भनेर उहाँहरू पछि गइसकेपछि अनि त्यो कुरालाई हामीले कसरी प्रतिकार गऱ्यौँ भनेपछि यहाँ एउटा अमर दाई हुनुहुन्थ्यो कि उहाँले दलितको पत्रकार चिन्नुहुन्छ होला, अमर सुनार।
अमर सुनार।
अब उहाँ दाईहरूसँग त्यसमा पनि आबद्ध दलितको भर्खरै मलाई कोषाध्यक्ष राख्नु भएको थियो कि, कोषाध्यक्ष राख्नु भएको थियो, अलिकति दलितका कुराहरू बुझ्न पनि पाइएको थियो। अनि तुरुन्तै अब त्यतिखेर भर्खरकै उमेर, तुरुन्तै त्यसमा पनि हामीले आवाज उठाएर अनि कुरा गरेर उहाँहरूसँग त्यसमा उहाँहरूलाई माफी माग्नेसम्म बनाएको हो कि।
विभेदको कुरा गर्छ भने त्यो विद्रोही स्वभाव तपाईँको पहिलेदेखि नै थियो।
हजुर, मलाई जातीयतामा पहिल्यैदेखिको स्वभाव हो र अन्यमा पनि
जातीयता मात्रै नभएर अरू अन्यमा पनि कसैलाई अन्याय पऱ्यो भने त्यसको विरुद्धमा
अन्याय पऱ्यो भने आफूले गल्ती नगर्ने, कसैको अन्यायमा पनि मैले ल है यस्तोको कुरो यस्तो हो नि त किन त्यसो गर्नुहुन्छ भनेर मैले तुरुन्तै त्यसको जवाफ दिइहाल्ने के।
अरूलाई अन्याय भएको पनि त्यसको प्रतिकार गरिहाल्ने होइन।
हजुर, प्रतिकार गरिहाल्ने।
अनि तपाईँलाई यो राजनीतिमा चाहिँ के भन्दाखेरि राजनीतिको सुरुवात चाहिँ कसरी भयो, तपाईँ यहाँसम्म आउनुभयो जस्तो?
किनकि मेरो जन्म दैलेख भए पनि दैलेखमा हामीले मान्ने भनेको गणेशबहादुर खड्काको, उहाँलाई एकदमै हामीले राजा जस्तो मान्थ्यौँ के, किनभने उहाँको सिद्धान्तलाई हामी त्यो ठाउँमा बत्ती थिएन बत्ती पायौँ, गाडी थिएन गाडी पायौँ र पढ्दै गर्दाको अवस्थामा पनि र त्यो एकदमै हामी त्यो राजनीतिक यो काङ्ग्रेसी अभियान अब पार्टीको पनि खुलाउनै पर्ने हुन्छ र त्यसमा एकदम बच्चैदेखि 8-9 क्लासदेखि नै एकदम इच्छा जागेको हो के।
त्यो भन्नाले त्यो राजनीतिप्रतिको त्यो इच्छा चाहिँ केले जगायो तपाईँलाई?
त्यो इच्छा कसरी भनेपछि जतिखेर मन्दिरमा भेदभाव भयो त्यसपछि हामीले पनि आवाज उठाउनु पर्छ, यो समाज परिवर्तन गर्नुपर्छ।
यो समाज परिवर्तन गर्नु,
त्यो भए कारणले गर्दाखेरि एकदम झन् त्यतिखेरबाट नै त्यो मन्दिरको कारणले गर्दाखेरि नै आफूलाई एकदम परिवर्तन गर्नुपर्छ भन्ने लागिरहेको थियो।
त्यो समाज परिवर्तन गर्नुपर्छ, त्यो भनेकै राजनीतिमा गएर नीति निर्माण तहमा पुगेपछि मात्रै हुन्छ भन्ने भयो।
हजुर
अनि त्यसपछि राजनीतिमा प्रवेश गर्नुभयो।
हजुर,
त्यही जुन घटना थियो मन्दिरको, त्यो घटनाले तपाईँलाई राजनीतिक क्षेत्रमा प्रवेश गरायो।
त्यसरी प्रवेश गराएर त्यो घटना कहिले जीवनमा पनि बिर्सिन सकिँदैन के।
त्यसपछि त्यस्तो घटनाहरू दोहोरिए।
त्यस्तो घटना मैले अहिलेसम्म पनि त्यो त्यसपछिको घटना आगामी आजको दिनसम्म पनि मैले त्यो अहिलेसम्म सुन्न पनि पाएको छैन र भोगेको पनि छैन।
अनि तपाईँ चाहिँ त्यसपछि वडा सदस्यमा 2074 सालमा होइन, 74मा निर्वाचित हुनुभयो।
हजुर, यस्तो अब मैले यो वडा सदस्य निर्वाचित हुँदै गर्दाखेरि मलाई मेरो पसल छ, म पसलमा बसिराखेको थिएँ। अब मैले यो सिलाइ पेसा पनि गर्छु के, अनि त्यो सिलाइराखेको थिएँ, खाली बस्न मेरो मन लाग्दैन। अनि सिलाइराखेको थिएँ। हामी ससुरा बुहारी थियौँ, अनि मेरो श्रीमान फेरि अब उता स्कुलतिर हुनुहुन्छ, ससुरा बुहारी पसलमा थियौँ। अनि एकजना मेरो अमजु दिदी र अर्को एकजना उहाँ हाम्रै इतरामको भाइ आउनुभयो र ल चन्द्रा के अरे काङ्ग्रेसबाट उम्मेदवार हुन पर्यो दलित महिला सदस्य भन्नुभयो। अनि म एकछिन अक्क न मक्क भएँ, मैले त अँ भन्न पनि अब ससुरा बुवा त्यहीँ हुनुहुन्छ। त्यसपछि मैले बुवाको मुखमा हेरेँ, अनि बुवा के गरौँ त भने, अनि बुवाले पनि एकछिन अकमक्काउनु भयो, अनि हुन्छ नि त दिपकलाई सोधौँ है भन्नुभयो। अनि त्यसपछि मेरो श्रीमानलाई सोधेर, श्रीमानलाई सोधेपछि पनि हाँस्नुभयो, तिमी हुन्छौ र जान्छौ भन्नुभयो। अँ म जाने हो भने। अनि ससुरा बुवाले पनि हुन्छ भन्नुभयो र घरमा गएर सासु आमालाई पनि सोधेँ, सासु आमालाई सोधेँ, ठिक छ म घर गरिदिन्छु त जान त, अगाडि बढ्ने बुहारीलाई ठिक छ भनेर स्वीकार गरिदिनु भयो के।
त्यसपछि त्यहाँ जानुभयो, जनताले पनि निर्वाचित गराए।
अनि जनताले त्यसपछि म गइसकेपछि जनताबाट पनि पाउने मत मैले एकदम भारी मत पाएको के। अध्यक्ष पछिको फर्स्ट अध्यक्ष हुनुभयो, सेकेन्ड पोजिसनमा मेरो आयो।
ए धेरै भनेको धेरै जनताको तपाईँले मन जित्नु भएको रहेछ होइन।
हजुर,
अनि वडा सदस्य हुँदा के के काम गर्नुभयो?
मैले वडा सदस्य हुँदाखेरि मैले दलितको बारेमा अब कार्ययोजना विधि त्यो जुन बजेटहरू छुट्याउँदाखेरि पनि दलितलाई छुट्टै, महिलाहरूको लागि छुट्टै, अपाङ्गको लागि छुट्टै, अनि ज्येष्ठ नागरिक सबै जति पनि त्यसमा बजेटहरू छुट्याउनु पर्छ त्यसमा हामी पाँचैजना मिलेर त्यसको लागि पनि हामीले त्यो बजेट बनाउँदै गर्दाखेरि त्यसमा यो गर्नुपर्छ है भनेर अहिलेसम्म 74देखि अहिलेसम्म दलितको लागि पनि मैले बजेट छुट्टै राखेको छु र त्यो कार्यक्रम पनि मैले गरिराखेकै छु अहिलेसम्म पनि।
वडा अध्यक्षसँग समन्वय चाहिँ कतिको हुन्छ होइन, र वडा अध्यक्षले सहयोग गर्छन् कि गर्दैनन् होइन?
मैले भन्नुपर्दा त मेरो अध्यक्षलाई मैले धेरै धन्यवाद भन्छु, किनभने सानो कुरा पनि उहाँले सल्लाह लिनुहुन्छ र जे कुरा मैले कुरा राख्दाखेरि पनि मेरो सदस्यहरू पनि राम्रै हुनुहुन्छ, दुईजना दाई हुनुहुन्छ, एमनारायण दाई र दिलीप दाई, उहाँहरूलाई पनि म धेरै धन्यवाद भन्छु, किनकि अध्यक्ष सदस्य बिचमा मैले जुनै कुराको प्रस्ताव राख्दा पनि उहाँहरूले अस्वीकार गर्नुहुन्न, सपोर्टै गर्नुहुन्छ र ओडामा पनि कार्यभाग दिनुहुन्छ। कार्यभाग दिँदाखेरिको ल है चन्द्रा यो यसरी यो काम गर्नु, कुनै नबुझेको कुरा सोध्नु भनेर बारम्बार आफू बाहिर गए पनि तर म कामा बसेको बेला उहाँले मलाई सचेत गराइराख्नुहुन्छ कि म धेरै धन्यवाद भन्छु मेरो वडा अध्यक्षलाई पनि।
जे होस् समन्वय भइरहेछ, जिम्मेवारी पनि दिइरहनु भएको छ होइन?
होइन हजुर,
पहिला त चुनाव लड्नु भएको थियो, त्यसको सिकाइले पनि अहिले काम गर्न सहज छ?
धेरै सजिलो छ। पहिला सिक्नैमा केही समय त सिक्नै लाग्यो, अनि अहिले त अब धेरै अनुभव भइसक्यो कि।
ए, तपाईँलाई अहिले राजनैतिक जिम्मेवारी चाहिँ के छ? तपाईँको पार्टीबाट केही राजनैतिक जिम्मेवारी दिइया छ कि छैन?
म वडा कार्यालय त मेरो घर र वडा कार्यालय नजिकै छ, बारम्बार जतिखेर पनि जान्छु र कसैलाई समस्या परेको पनि मैसँग आउनुहुन्छ, उहाँहरू सोध्नुहुन्छ, अनि मैले उहाँहरूको समस्या अध्यक्ष मार्फत लगेर यस्तोको यस्तो रहेछ भनेर उहाँहरू सुनाएर उहाँहरूको समस्यालाई समाधान गर्नेतिर एकदम लागि पर्छु र त्यो कामलाई पनि निरन्तरता दिएर सबैको मनलाई एकदम हुन सक्नेसम्म मेरो स्थानबाट सहयोग गरिरहेको छु र वडाले गर्ने सहयोग पनि गरिरहेको छ।
अनि राजनैतिक जिम्मेवारी चाहिँ के छ?
राजनीतिक जिम्मेवारी भनेको त अब म जिल्ला कार्य समितिको सदस्य पनि, अब जसरी यो नेपाली काङ्ग्रेसबाट जिल्ला कार्य समितिको पनि, त्यो जिल्ला कार्य समितिकोमा पनि त्यतिखेर नि मेरो एकदमै भारी मत आएको हो कि।
नेपाली काङ्ग्रेसको होइन?
हाम्रो उप मेयर साहब देवकुमार सुवेदी फर्स्ट आउनुभएको, त्यतिखेर पनि म सेकेन्ड पोजिसनमा आएको, त्यतिखेर पनि मैले राम्रै मत पाएर विजय भएको हो। र मलाई पार्टीको जिम्मेवारी भन्नुहुन्छ भने चुनावको बेलामा अनि त्यतिखेर पनि मलाई 13 नम्बरमा खटाउनु भएको थियो, दुईचोटि खटाउनु भयो। म दुईचोटिसम्म त्यो गाउँमा गएर त्यहाँका जनताहरूसँग पार्टीले गर्नुपर्ने सबै कुरा त्यहाँको जनताहरूसँग पनि गएर मैले काम गरेको
टोलका समस्या समाधानको लागि तपाईँले अग्रसरता तीव्र रूपमा लिनुहुन्छ।
लिइरहेको छु मैले।
ए ओके।
त्यसमा त एकदमै पछि हट्दै हट्दैन, किनकि यो जिम्मेवारी भनेको 5 वर्ष कार्यकालमा जति पनि आफूले अधिकार पाएको छ त्यो अधिकारलाई आफूले राम्रोसँग कार्यान्वयन गरेर र कसैले पनि भनेका कुराहरूलाई लागू हुन्छ भनेपछि किन पछि हट्दिने त?
वडा सदस्य हुँदा तपाईँले प्राप्त गर्नुभएको अनुभव चाहिँ के हो, अलिकति छोटोमा भन्नु त।
वडा सदस्य हुँदाको अनुभव भन्दाखेरि मैले अब किनभने गाउँघरमा पनि एउटा वडा सदस्यको र अब व्यक्तिगत जीवन भनेको त कस्तो प्रभाव पर्दो रहेछ भनेपछि जहाँ गाउँघरमा जाँदा पनि, जस्तो टोलवासीमा जाँदाखेरि पनि अनि हाम्रो वडा सदस्य आउनुभयो भनेर एउटा हरेक चिजमा सम्मानित बोलीचाली हरेक चिजमा गरेको देख्दाखेरि म एकदमै खुसी लाग्छ र मेरो जिम्मेवारी पनि उहाँहरूप्रति के गर्नुपर्छ मैले भनेर कहिले पनि पछि हट्दैन, म उहाँहरूको लागि अगाडि बढ्ने नै छु भन्ने मलाई एकदमै हौसला लाग्छ कि।
अहिले पार्टीबाट महिलाहरूलाई टिकट दिनमा अलिकति कन्जुस्याइँ गर्ने होइन, टिकट पाउन धेरै कि कोटामा पर्नुपर्ने त्यस्तो समस्या छ भनिन्छ। तपाईँले टिकट चाहिँ कसरी पाउनुभयो, त्यति सङ्घर्ष गर्नु पऱ्यो कि परेन?
त्यसमा कति पनि भेदभाव पाएन है। मैले आफूले 2 कार्यकाल खाइसकेँ, तर मलाई कसैले पनि यो चन्द्रलाई दिने होइन, यसको लागि अर्को ल्याउनु पर्छ भन्ने त्यो अनुभव चाहिँ मलाई अहिलेसम्म भएन। त्यो टिकट पाउँदाखेरिको अवस्थामा मलाई मेरो मन दुखाउने चाहिँ भएन।
ए त्यो समग्रमा भन्नुपर्दा महिलाहरूलाई चाहिँ त्यो छ समग्र अरू अरू
हजुर हजुर, अरू महिलालाई होला तर मेरो उस हकमा चाहिँ मैले त्यो पाइनँ।
तपाईँको हकमा। अब स्थानीय सरकार सबलीकरण कार्यक्रमले प्रदान गरेको तालिमहरूबाट तपाईँले के कुरा सिक्नुभयो होइन, त्यो कार्यक्रममा कतिको सहभागी हुनुभयो होइन?
हजुर, मैले अब यसमा मैले जसरी COW कार्यक्रममा धर्मा म्याडम र ऊ के अरे विशाल सर, अनि त्यसै गरेर त्यसमा जोडिएको एउटा सीता नेपाली हाम्रो सभासद हुनुहुन्थ्यो नि, हो उहाँसँग सीता दिदीसँग मेरो पसलमै आउने, उहाँले हरेक कुराहरू सिकाउने, राजनीति कसरी गर्ने अनि कसरी हामी दिदीबहिनीसँग भेटघाट गर्ने भनेर उहाँले एकदम राम्रोसँग सिकाएर हाम्रो रिपोर्टहरू लिएर जानुहुन्थ्यो।
हजुर,
ती पनि कार्यक्रम हामी महिलाहरूको लागि धर्मा म्याडमले एकदम राम्रोसँग उहाँले ल है चन्द्र म्याडम काहीँ पनि छुट्ने होइन भन्ने जानकारी बारम्बार जानकारी दिने, अनि कार्यक्रम सञ्चालन गर्दाखेरि पनि महिला दिदीबहिनीले पनि आफू बोल्ने पनि अभ्यास गर्नुपर्छ, सिक्नुपर्छ भनेर उहाँहरूले यसरी सिकाउनुहुन्छ। म त्यो कार्यक्रमदेखि एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि अझै राम्रो काम गरिराख्नु भएको छ र हामी एउटा महिला जनप्रतिनिधिहरूलाई 16वटै वडाका महिला दिदीबहिनीलाई उहाँले ल्याएको कार्यक्रम एकदम राम्रो छ र अझै राम्रो गर्दै जानुहोस् भन्न चाहन्छु।
भावी योजना अनि लक्ष्य चाहिँ के छ अब अन्तिममा भनिदिनु त?
मेरो अब भावी योजना भनेको 2 कार्यकाल त सदस्य म भइसकेँ। अब आउने 84मा अब मेरो इच्छा भनेको अब टिकट पाएसम्म वडा अध्यक्ष दाबी गर्ने र वडा अध्यक्ष दाबी गर्ने र समन्वयमा पनि आशा छ र कार्यपालिकामा जाने पनि आशा छ र पाएसम्म म जता पनि मेरो इच्छा चाहिँ एकदमै अगाडि बढ्ने मेरो एकदमै इच्छा छ अझ पनि।
जो राजनीतिमा अगाडि बढ्ने अझ त्यहीबाट सामाजिक क्षेत्रमा जस्तो तपाईँले अघि मन्दिरको कुरा गर्नुभएको थियो नि, त्यस्ता विभेदहरू हाम्रो समाजमा रहेका कुरीतिहरूलाई अझ माथि गएर तपाईँले समाज रूपान्तरण गर्न चाहनुहुन्छ।
एकदमै मैले दलितको लागि त मैले म मार्दै पो त्यसमा अहिलेको अवस्थामा म पो हेपिएको छैन त। कतिपय दिदीबहिनीहरू दाजुभाइहरू त अझै पनि त्यो प्रथा त हटेकै छैन नि त। कार्यक्रममा बस्दाखेरि यो केही पनि छैन भन्ने हुन्छ, व्यवहारिक रूपमा त त्यो अझै पनि हटेकै छैन र त्यो हटाउनको लागि म जहिले पनि यसमा म अगाडि आवाज उठाइराख्नेछु र यो राजनीतिक यात्रा चाहिँ अब निरन्तर मेरो भइ नै राख्नेछ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 का वडा सदस्य चन्द्रा कुमारी नेपाली। आफूमा आएको परिवर्तन र आफूले गरेका कामका बारेमा हामीसँग कुराकानी गर्दै। यो कुराकानी सँगसँगै आजका लागि कार्यक्रम आधा आकाशको समय सकिएको छ। अर्को बुधबार बिहान 7:30 बजे अर्को विषयमा तयार पारिएको कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मका लागि प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै म दिपा बिदा हुन्छु। नमस्ते।